ढाकाको प्याज, ढाकाको
कस्तो फोहोर हेर्दा आमामा।
वीर शमशेरका 17 भाइ छोरा मध्येका एक अर्का भाइ वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा उनका भाइ खड्ग शमशेर काठमाडौँ इथ चिफ भएको 18 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित गरिए। विक्रम सम्वत 1945मा उनलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1949मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएका खड्ग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झौतामा भारतमा रहेका बेलायती इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 गट्ठा 15 धुर 5 15 02 क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल, अवल वैकुण्ठ झरना, हात्ती ढुङ्गा र विक्रम सम्वत 1990मा निर्मित छेलुङसम्म पुर्याइएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बिचमा पर्दछ।
श्रीनगर जान त होला नि।
भ्याइन्छ त होइन,
तर जाने नि।
जाऊँ न।